हेलो गाइजहरू, सम्पूर्णमा सेवा सेवा र नमस्ते, गुड मर्निङ, शुभ बिहानी। अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो न्यू अर्को ब्लगमा। अनि सो साथीहरू, हिजोको मेरो भिडियो हेरिदिनु भएकोमा सबैजना गड अफ भ्युवरहरूलाई thank you so much साथीहरू। आज चाहिँ विशेष गरी आज पनि तपाईँहरू समक्ष है अपडेट हुनका लागि चाहिँ अर्कै साथी म जङ्ग सर आइसकेको छु नयाँ भिडियोका साथ साथीहरू। अनि सो साथीहरू, आजको मेरो भिडियो के कस्तो लाग्छ सबैभन्दा पहिला साथीहरू लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। भन्दै विशेष गरी न्यू फ्रेन्डहरू, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला यस मेरो जङ्ग सर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु है साथीहरू। किनभने साथीहरू तपाईँहरूलाई थाहा नहुन सक्छ नि त, म चाहिँ डेली भ्लग गर्ने गर्छु। अनि सो साथीहरू, आज चाहिँ मैले बिहानै पखबाट भ्लग स्टार्ट गरिरहेको छु। यसो है तपाईँहरूले मेरो पछाडिको ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ साथीहरू, यसो यो ठ्याक्क कस्तो राम्रो ब्याकग्राउन्ड निस्केको छ नि त साथीहरू। यो चाहिँ विशेष गरी साथीहरू अस्ति हामीले बच्चाको मकैको ढोडहरू मात्र छ, बोटहरू मात्र छ साथीहरू, तर फल छैन। किन छैन भन्दाखेरि साथीहरू अस्ति मैले होइन बच्चै पनि सक्यो साथीहरू। अनि प्लस है त्यहाँदेखि जस बच्चाको दिनदेखि साथीहरू पानी एकदम बबाल आयो। अनि त्यो साथीहरू जस नङ्ग्याएर अनि फेरि छडाएर thanks God 3 दिनमा सबै सक्यो साथीहरू। मकै पनि एकदम धेरै फलेछ है यो 3 खुटीमा। अनि के कस्तो फलेको छ तपाईँहरूलाई म देखाउने नै छु। अनि सो साथीहरू अझै छ बचाउने चाहिँ होइन। अनि सो साथीहरू अब के भनौँ र होइन, आज चाहिँ सो साथीहरू म चाहिँ यसो भ्लग बनाउन यता खेतबारीमा आएको छु साथीहरू। अनि जस यसो खेती पनि हेर्न आएको साथीहरू। अस्ति हामीले मकै लगाएको थियौँ नि त होइन, अन्त मकै चाहिँ के कस्तो भइरहेछ भन्ने साथीहरू, अब युरिया लाउने बेला भयो कि भएन भनेर साथीहरू त्यसको कन्डिसन अवस्था हेर्न आएको चेकअप ट्रिटको लागि। अनि सो अब यता आएको छु। अनि सो साथीहरू आज बिहानै पखको मौसम के कस्तो छ तपाईँहरूलाई म सर देखाउँछु ल साथीहरू। अनि हाम्रो घाम चाहिँ कस्तो लागिरहेको छ त हाम्रो सूर्य आज चाहिँ साथीहरू, अब यहाँ हेर्न सक्नुहुन्छ। आज चाहिँ मजाले यो खोलेर है एकदम बिन्दास तरिकाले एकदम चम्किलो भएर यो चाहिँ है जस उता बिहानै एकदम चम्किलो घाम लागिरहेको छ साथीहरू, सफा मौसम छ। अनि सो अब हाम्रो सेरोफेरो चाहिँ कस्तो छ त भन्दाखेरि साथीहरू अब यहाँ हेर्न सक्नुहुन्छ, गाउँघरको हो होइन, गाउँघरको सेरोफेरो यस्तै हो साथीहरू, यस्तै छ गाउँघरको सेरोफेरो सबै मेरो भन्ने जस्तै साथीहरू पहिला पढ्थ्यौँ नि होइन, मेरो सेरोफेरो सबै मेरो भन्थ्यो नि साथीहरू, त्यस्तै हो क्या। अनि सो साथीहरू अहिले चाहिँ म अब तपाईँहरूलाई मैले भनिसकेको छु साथीहरू, अहिले चाहिँ म विशेष गरी अब होइन अस्ति मैले मकै गोडेको जुन थियो त्यो चाहिँ के कस्तो भइरहेछ होइन, कतिको आयो भन्ने कुरो त्यसलाई म चाहिँ अब अब्जर्भेसन गर्न आएको साथीहरू। यसो हेर्दाखेरि यतिको चाहिँ भइराखेको रहेछ होइन। अस्ति मैले गोडेको साथीहरू त्यता चाहिँ अलिकति पानी धेरै जमेको थियो र गोडिनँ, त्यस्तै त्यताको चाहिँ अब त्यस्तै रह्यो। अनि उसो साथीहरू यो चाहिँ अलिकति केही मात्रामा चाहिँ बढेछ है, अब यो केही मात्रामा बढेछ साथीहरू। अब चाहिँ यसलाई हामीले युरिया लगाउनुपर्छ साथीहरू। युरिया लगाएन भने चाहिँ साथीहरू फेरि एकदम धेरै के हो त, जस त्यत्तिकै हाम्रो मेहनत खेर जान्छ। अनि के भन्नु र होइन, सो अब यहाँको यतिको भयो भने साथीहरू परको त पक्कै पनि अलिक ठुल्ठुलो भएको होला। अनि सो साथीहरू अब विशेष गरी के हो भन्दाखेरि म चाहिँ त्यता अलिकति जानु भएन, किनभने अब समय छैन नि त मसँग। अब समय किन छैन भन्दाखेरि साथीहरू अब स्कुल जाने बेला पनि भइसक्यो। अनि अझ साथीहरू त्यस्तै हो, अब जस्ट मेरो दिन चाहिँ यस्तै। अब आजको मेरो दिनहरू के कसरी बित्छ भन्दाखेरि भन्दा पनि साथीहरू त्यस्तै हो मेरो होइन। डेली अब दैनिकै काम भनेको साथीहरू विदाउट स्याटरडे एन्ड सन्डे बाहेक होइन, शनिबार र आइतबार बाहेक त साथीहरू सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार 5 दिन त साथीहरू डेली स्कुल गयो आयो गयो आयो। त्यही भएर साथीहरू भने जस्तो भ्लग पनि बनाउन पाइँदैन है तपाईँहरूलाई। अनि अब सो साथीहरू अब let's see. अनि साथीहरू आज चाहिँ मैले के हो भन्दाखेरि साथीहरू आज चाहिँ म चाहिँ शुक्रबार होला भनेर साथीहरू सम्झिराखेको थिएँ। यो कहिलेकाहीँ यो मेरो माइन्ड पनि एकदम सर्ट हुन्छ कि क्या हो है, तर आज चाहिँ साथीहरू बिहिबार रहेछ। अनि सो साथीहरू अब त्यस्तै हो है, आजको मेरो दिनहरू चाहिँ के कसरी बित्छ भन्दाखेरि साथीहरू अब मैले तपाईँहरूलाई यहाँबाट भ्लग स्टार्ट गरिरहेको छु। अब भरे के हो के साथीहरू होइन, भ्लग राम्रै हुँदैन। अनि सो अब विशेष गरी साथीहरू मैले चाहिँ अब छुट्टीको आज बिहिबार, भोलि शुक्रबार, शुक्रबार यहाँ हेर्नु न साथीहरू पुतली कति राम्रो थियो नि। अनि पुतली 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 यहाँ तपाईँहरूलाई म क्यामेरा फोकस गराएँ ल। यो आइफोन चाहिँ आइज न आइज। अनि यो चाहिँ साथीहरू अब मैले छुट्टीको बेला चाहिँ एकदम धेरै कटाइ गरिसक्नुपर्ने हुन्छ, यसलाई सरसफाइ गरेर। यो अस्ति यो काँसहरू पनि सबै सफा गर्नुपर्ने छ साथीहरू। काम पनि कति धेरै छ, के गर्नु र है, एकदम धेरै अब गाउँघरको काम। अनि तनाव त तनावै छ साथीहरू। अनि सो साथीहरू अब भन्दै होइन, आज चाहिँ मैले भ्लग यहाँबाट सुरु गरेँ। अब इन्डिङ कहाँबाट हुन्छ अनि त्यो साथीहरू तपाईँहरूलाई म अपडेट गर्दै जाने नै छु, तपाईँहरू जस्ट स्किप नगरी हेर्नु होला भन्दै साथीहरू अब चाहिँ म क्यामेरा ब्याक गरेँ। सो गाइजहरू आज चाहिँ हामीले है आफ्नो होइन कन्ट्रीको चाहिँ आफ्नो के भाइ प्लेयरहरूको चाहिँ पुरा ल्याएको छु।
लगाइसक्यौँ झन्डा।
यो चाहिँ मेरो मेस्सी हो है, this is my Messi.
अनि यो
यो चाहिँ यो मेस्सीको हो।
नेपाल चाहिँ।
अनि यो चाहिँ अब हाम्रै नेपालको हो होइन।
यो आशिषको लागि, यो आशिषलाई मनपर्छ।
We love Nepal, we love Nepal.
अनि यो मेरो पोर्चुगल, मेरो
यो चाहिँ पोर्चुगल हो, के अरे यो मेस्सी भिएस पोर्चुगल। म चाहिँ एकछिन सोड न, यता यता अर्काकोले त्यसो भन्छस्।
बाबा यतापट्टि हान्नु। रोनाल्डो सु मेसी गो
म चाहिँ मेस्सी हो साथीहरू, यो चाहिँ पोर्चुगल। यसपालि पोर्चुगलले चाहिँ फेल खान्छ है साथीहरू, फेल खान्छ।
चुराङ मेसीले फेल खाने गएको नि।
अनि फाइनली साथीहरू मैले चाहिँ के हो भन्दाखेरि साथीहरू आज चाहिँ मैले अब यो चाहिँ मेरो मेस्सी हो होइन, यो अर्जेन्टिना कन्ट्री हो। अनि यो चाहिँ साथीहरू यो पोर्चुगल भनेको कुन हो? ए पोर्चुगल, मेस्सी रोनाल्डो होइन। अनि यो चाहिँ साथीहरू our country नेपाल, यो चाहिँ हाम्रो नेपालको हो।
अनि हाम्रो नेपाली देशको यो चाहिँ आशिष दादाको लागि।
अनि सो दादाको चाहिँ रोनाल्डोको ल्याइदिनु खोज्दै थिएँ, फाइनली रोनाल्डोको चाहिँ फ्ल्याग झन्डा चाहिँ सिद्धिएको रहेछ साथीहरू। अब फेरि त म गएको बेला म ल्याइदिन्छु हाम्रो असेसको लागि। तिनजना छौँ साथीहरू, तिनजनाकै आफ्नै फरक छ। अब चाहिँ हामी चाहिँ अनुपमले थोरै र्याली जाउँ न भन्दैछ।
बाबाको बाइक चढौ
अनि सो गाइजहरू अब चाहिँ हामी र्याली जाँदैछौँ आफ्नो झन्डा लिएर। ल तिमी खिच्छौ होइन, यस्तरी समाउ ल। रेडी हो अनुपम? आमामा ल समाउ।
नाकबाट सिकाउँदैन क्या।
पहिला यता हाम्रो नेपालको झन्डा देखाऊ त्यहाँबाट।
हाम्रो नेपाली हामी रातो चङ्ग सूर्य, हाम्रो गाई छोरो, हाम्रो यो नेपाली झन्डा हो।
लाग्यो गाइज भन्नु।
अनि यो हाम्रो बाबाको मेसीको झन्डा हो। यो मेरो पोर्चुगलको झन्डा।
यता यता अर्को पछाडि क्यामेरा घुमाउनु त्यसरी होइन हो, तिमीले जानेन। यता अर्कोबाट समाउ न, यता पछाडि फर्काउ न हाम्रोतिर क्यामेरा। त्यसरी हो, त्यसरी अर्को समाएर तिमीले हो त्यसरी क्या मजाले। तिम्रो त सिँगान मात्रै देखियो होला नि त्यसरी होइन साथीहरू?
पोर्चुगलको झन्डा हाम्रो
ए उसको पोर्चुगलको मात्रै देखाउँछ यार।
यहाँ मेसी छ अर्जेन्टिना, अनि यहाँ छ नेपाली।
कुन तिम्रो पोर्चुगलको
अनि एकछिन उता उता जानुपर्छ ल, उता
कहाँ हो? हो
यतापट्टि जाउँ न, यतापट्टि जाउँ न।
हो
ए अँ
अलिक परबाट देखाऊ।
यहाँबाट
साथीहरू हामी चाहिँ अब दोकानबाट थुक्पा लिएर गयौँ। अनि सो अब हामी चाहिँ आज चाहिँ हाम्रो र्याली छ होइन। आएर मेस्सीको त दामी गरेर घुम्दैछ त
रोनाल्डोको पनि नि
हो, रोनाल्डोको उता अगाडि देखाइदेऊ न क्यामेरा। हाम्रो र्यालीहरू आज उता देखाइदेऊ त्यसरी क्या, यसो गर्ने होइन, यसो गरेर अनि फेरि यस्तो गर्ने। ल समाउनु यता समय हो। गयो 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 झन्डा भयो। क्यामेरा अफ गर। हामी रेलीमा गएको भन्नु विकास अङ्कलले देखाइदेऊ न। खरा दल आजदेखि कौन से आता है, कति ढिलो आता है यार।
हम लोग किधर जाते हैं?
हामी
हाँ
किधर जाता है? हामी इधर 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 आता है।
छोडु, आज त भूत लाउनु थालेको है। मेसी नेपाल पोर्चुगल, अनि यहाँ चाहिँ थुक्पा।
पोर्चुगल भिएस मेस्सी हो।
No I don't Messi, no yes Portugal, yes
ल त गाइजहरू हामी चाहिँ अब र्याली हानेर आइसक्यौँ होइन, गाउँघरमा देखाइदिएको अरे होइन।
yes yes Messi is that is Nepal border is and page.
फाइनली साथीहरू हामी चाहिँ घर आइपुगेका छौँ। अनि सो साथीहरू तपाईँहरूलाई थाहै छ होइन, अब विश्व वर्ल्ड कप यानि कि फिफा वर्ल्ड कप 2026 चाहिँ साथीहरू यस्टरडे हिजोदेखि साथीहरू हिजोको साँझ राति 12:45देखि स्टार्टिङ भएको थियो भने साथीहरू तपाईँहरूलाई थाहा छ कुन कुन आयोजक कुन कुन देश हो भने साथीहरू क्यानाडा, अमेरिका र अर्को कुन थियो मैले बिर्सेँ। जे भयो भने साथीहरू जस हिजोको फर्स्ट म्याच भनेको चाहिँ साथीहरू मेक्सिको र साउथ कोरिया थियो।
होइन, साउथ अफ्रिका।
ए कुन पो साथीहरू, हिजोको फर्स्ट म्याच भनेको चाहिँ मेक्सिको र साउथ कोरिया थियो। अनि जसमा चाहिँ मेक्सिकोले 2 गोल गरेर जितेको होला हो भन्ने चाहिँ सो थाहा छ साथीहरू। अब किनभने साथीहरू रातिको 12:45 त साथीहरू अब हाम्रो चाहिँ के हुन्छ भने साथीहरू अलिकति मेन प्रब्लम चाहिँ के हो भन्दाखेरि साथीहरू म चाहिँ है एकदम धेरै निन्द्रा लागिहाल्छ, थाहा पाइँदैन। अनि सो साथीहरू त्यस्तै हो, हाइलाइट हेर्नु जस्ट होइन।
मेसी,
सो अब तपाईँहरूलाई थाहा छ है।
ए मेसी, मलाई बोलाउँदैन छन् तर छाती काटी
अनि आज कुन कुन छ भाइ?
आज हिजो आउँदैन भएको छ सेकेन्ड भोटिबारमा कोरिया र उको।
कति।
कोरिया कसले जित्यो?
मैले हेरेँ त कोरियाको।
कोरिया र कुन?
कतिवटा अब टाइम त नाम।
अनि सो साथीहरू आज पनि अब
तैँले मेरो जिन्दगी खराब भएको।
लगभग साथीहरू होइन 1 मन्थसम्म त ड्युरिङ 1 मन्थसम्म त यस्तै हो साथीहरू। अब सबै आफ्नै फ्यान होइन, सबै आफ्नै जुन एउटा प्लेयर गेम साथै अब त्यस्तै हो, सबै आफ्नो समर्थकहरू हुनुहुन्छ होइन एकदम हुटिङका लागि साथीहरू। कतिपय ठाउँ हुने चाहिँ के हुन्छ भने साथीहरू आफूले आस्था गरेको टिम, आफूले आस्था गरेको कन्ट्री देशहरूसँग चाहिँ साथीहरू एकदम साथीहरूसँग साथीहरू कम्पिटिसन भइरहेछ नि त साथीहरू, यानि कि बाजी पनि मारिसकेका छन् साथीहरू कतिपय साथीहरू। अब चाहिँ यस्तो घनिष्ठ मिल्ने साथीहरू पनि साथीहरू यो गेमले गर्दाखेरि चाहिँ साथीहरू फिफा वर्ल्ड कपले गर्दाखेरि चाहिँ साथीहरू यो अब ड्युरिङ होइन गेम यो फिफा वर्ल्ड कपसम्म चाहिँ साथीहरू एकदम घनिष्ठ साथीहरू पनि अलिकति नबोल्ने अवस्थामा पुगिन्छ। किनभने साथीहरू त्यही हो, अब गेम is game भनौँ, गेम भनेको साथीहरू खेल हार चाहिँ हारजितको चाहिँ भइहाल्छ र पनि साथीहरू आफूलाई मनपर्ने आफ्नो फेभरेट आस्था राखेको कन्ट्री अनि प्लेयरहरूमा हारजित भयो भने साथीहरू त्यस्तै हुन्छ होइन। सो अब खेल भनेको खेलै हुन्छ नि त। अनि सो अब तपाईँहरूलाई त थाहै छ साथीहरू, I'm a Messi fan, Argentina, म चाहिँ अर्जेन्टिनालाई सपोर्ट गर्छु अनि मेसी, लियोनेल मेसी। सो अब तपाईँहरूको कुन कुन छ है सबैजनाले आफ्नो कमेन्ट गर्न नबिर्सिनु होला भन्ने साथीहरू। अब चाहिँ जस साथीहरू म पनि अब केही साथीहरूसँग चाहिँ अब बाजी मार्न गइरहेको छु। अब सो भोलि चाहिँ बिदा छ, अब भोलि बिदा भेट भएर साथीहरू एकदम हान्नुपर्ने छ। खै के खाएको भाइ? What is this? This is mango.
Yes. Stop, I love.
How is ripe mango?
किन एक्लै हिँडेको मलाई नि?
साथीहरू यो चाहिँ अब म्याङ्गोको सिजन आयो है, एकदम धेरै यो राइप छ यो साथीहरू। मलाई चाहिँ यो अब स्कुलमा प्यारेन्ट्सले ल्याइदिनु भएको होइन, स्टुडेन्ट्सको प्यारेन्ट्सले। अनि सो अब धेरै पाकेकोहरू ल्याइदिनु भएको छ। अनि मैले चाहिँ यता घरमा ल्याएको छु, किनभने साथीहरू यतिखेर खाँदा चाहिँ मिठो छ कि यो खान त मन लाग्छ साथीहरू, तर यो सबै होइन टिथ दाँतभरि साथीहरू यसको जुन एउटा उयो चाहिँ टाँसिन्छ क्या, कस्तो राइप म्याङ्गो है। अनि अब अहिलेको जे साथीहरू अब यो के अरे इभिनिङ टाइमबाट मैले भ्लग इन्डिङ गर्न आँटेको। अनि साथीहरू यहाँ हेर्नु न आजको मौसम चाहिँ साथीहरू यो जुन यो क्लाउड होइन बादलहरूको यो स्ट्रक्चर संरचनाहरू चाहिँ हेर्नु न साथीहरू कस्तो है, कस्तो एमाइजिन हुन्छ क्या, कस्तो आश्चर्य खालको हेर्नुहोस् त सबै यहाँबाट स्टार्टिङ भएको छ। किन कुदेको तिमी चाहिँ? तिमी पनि म्याङ्गो लभर हो? अनुपम मलाई एउटा ल्याइदियो हाफ।
ओइ, मलाई थाहा
टेन्सन दिन्छ भने साथीहरू कुरो के हो भन्दाखेरि यहाँ हेर्नु न, अब खोर बस्ने ठाउँ यता छ, ए सबै यता निस्किरहेको छ साथीहरू। त्यो त उता जबरजस्ती छिर्दैछ। अब चाहिँ म यता इन्ट्री हुँदैछु, किनभने साथीहरू ओ यो माउ छ नि त्यसले चाहिँ एकदम टोक्न आक्रमण गर्न आउँछ, तपाईँहरूलाई थाहा छ नि त होइन। अब यहाँबाट चाहिँ साथीहरू यो हाम्रो बेन्टेनहरू चाहिँ भाग्ने सम्भावना हुन्छ, यसलाई चाहिँ मैले यसरी कभर गर्नुपर्ने हुन्छ है।
अनि अब चाहिँ म let's go गर्दै अब यता यो खोर चाहिँ साथीहरू यसमा चाहिँ हामीले त्यो लगाएको थियौँ, त्यो जम्पिङ हाम फाल्दै त्यहाँ पुगेको छ। अब यो माउलाई यता यो ढोका खोल्छु, अनि ढोका खोलेर यसलाई चाहिँ हामीले अब यसमा चाहिँ अर्कै ल्याउनु पर्ने हुन्छ साथीहरू, किनभने न्यु साह्रै खोज्यो क्या यिनीहरूले। यसलाई चाहिँ ठिक त ठिकै परेछ। लु त यो त साह्रै लाटी छ हौ, जा। हो त्यो त्यसरी हाम फाल्छ। अब टोको त्यसलाई, यो पनि निकाल्दै बचाउँदै लु जा त, साह्रै यो चाहिँ जा, साह्रै यो सुती छ, जा जा निस्कि बाहिर निस्कि, निस्किनु पनि जान्दिनँ, जा बाहिर जा, छोड त, लु जा जा, त्यति मात्रै नाच्नु छैन, जा त, जा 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 न जा जा, ए निस्किनु नसकेको, लु जा बाहिर जा न, लु जा बाहिर जा न, बाहिर जा। ओह योसँग त बन्दै ननिस्किने छ, ल आइज, निस्किनु मान्दै छैन साथीहरू, ए निस्क्यो लु आइज, ल ल त्यता चाहिँ नजा है, टोक्छ है त्यसलाई, यता आइज, यता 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 आइज, ओहो त्यसले अहिले टोक्छ, यो सुँगुरको बेहोरा छैन क्या। लु हेर्नु पल्लो पल्लोमा यता आइज, यता जा पर जा, लु जा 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 पल्लोमा जा, त्यहाँ नजा है टोक्छ। अब फेरि यता जाने हो कि, लु जा उता उसकै ठाउँ, लु जा त, हो त्यहाँ छ, यता यता ल यता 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 आइज न, त्यता नजा, यता यता नयाँ खोरमा बस्न, त्यता होइन क्या, यता फर्किन, ए लाटी, ल यता आइज, यता यता आइज न, यहाँ आइज, जा कान्छी जा जा, लु जा त, हो ल ज्ञानी भएछ हो, त्यता बस। अब चाहिँ साथीहरू यो चाहिँ लगभग भर्ना गएको 2 महिना भयो है। अब चाहिँ साथीहरू 1-2 महिनापछि यसले ब्याउँछ, अनि सो यसलाई चाहिँ अब हामीले यता लाउन आँटेको। अनि त्यो अर्को जङ्गली छ, त्यो चाहिँ हामीले दसैँको भागको लागि राख्नु चाहिँ राखेको साथीहरू, तर के गर्नु मासु अलिअलि लाग्दैछ भने नि साथीहरू, हाम फालेर हाम फालेर हाम फालेर बन्दै मासु के त्यो हेर्नु न, ढाँडै त्यस्तो छ। लु त यहाँ बस, अब यसलाई कसरी अपरेसन गर्नुपर्ने मैले जानेछु, यो त लास्ट आक्रमण छ। ल जा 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 जा, त्यो हेर्नु न साथीहरू, यसले त मलाई टोक्छ। ओ हो लु गयो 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 गयो। अब यसलाई यहाँ बार्नुपर्ने हुन्छ साथीहरू, म एकछिन बार्छु ल। अब यतिकै चाहिँ बार्दैछु साथीहरू। अब यसलाई चाहिँ यहाँ लगाउँछु, यहाँ हाम फालेर यहाँ हाम फालेर यतिमै कुदिराखोस्। अब त्यो ब्याउनेलाई पनि साह्रै पिरल छ नि त। लु जा जा, डह्रो दिएको, छिर छिर, त्यता गइस्, ल आइज, लु जा जा, मार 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 मार, छिर छिर, यसलाई त छिर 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 छिर। ओ हेर्नु न यस्तो हाम फाल्छ। ओह यसलाई चाहिँ फेरि टोकेर अनि यस्तोलाई सकिन्छ त साथीहरू। यहाँ हेर्नु त, आम्मामामा कस्तो जम हाम फाल्छ। तेरिमा साँडे नै अब यहाँदेखि यता हाम फाल कि उता हाम फाल, यसको अरू खै बार्नेहरू। अरू सुँगुरहरूलाई साथीहरू मैले थुनेकै, यिनीहरू चाहिँ दुलोबाट सबै निस्केर यहाँ हेर्नु न, यता उतै आँगनभरि आएछ यता, अनि ऊ त्यहाँ ऊ सबै। अब चाहिँ यो बिगार गर्न थालेछन् क्या साथीहरू यो। ओ त्यतै चढ्दैछ। अहिले त मैले अरू थुनेको दुलोबाट निस्केर फाँडिहालेछन् यिनीहरू चाहिँ। ल सबै निस्केछ क्या साथीहरू, सबै निस्केछ। अब एकछिनमा चारो खाने बेला चाहिँ फेरि बन्द गर्नुपर्ने हुन्छ।
अनि ल त साथीहरू, अब आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो होइन, अब सबैजनाले यतिन्जेलसम्म हेरेर साथ सपोर्ट अनि माया देखाइदिनु भएकोमा सबैजनालाई thank you so much दिँदै साथीहरू। अब के हो भन्दाखेरि साथीहरू, भिडियो चाहिँ अब खासै राम्रो चाहिँ तपाईँहरूलाई कन्टेन्ट दिन सकिनँ, किनभने साथीहरू अब तपाईँहरूलाई थाहै छ नि त होइन। अनि अब म चाहिँ एकदम बिजी व्यस्तताको कारणले गर्दा पनि हो साथीहरू। अब जस भोलि र पर्सि चाहिँ साथीहरू एकदम बिदा छ, अनि बिदामा अब how to होइन युटिलाइज होलिडे, कसरी सदुपयोग गर्नुपर्ने हुन्छ। सो तर भन्दा नि साथीहरू काम एकदम धेरै ढोड फडानी हुँदैछ। अनि प्लस अब मल लिनु जानु पनि पर्ने छ युरिया। अब भोलि र पर्सिमा लगभग साथीहरू अस्तिको मलहरूमा सबै मल लगाएर पुर्नु पनि पर्नेछ साथीहरू। अब पानीले कतिको साथ दिन्छ है। अनि त्यो भने साथीहरू अब दिएन भने त फेरि घाम एकदम घामको मात्रा आयो भने त साथीहरू सबै डढ्ने हुन्छ। अनि यति भन्दै साथीहरू आजको मेरो है ब्लगबाट भोलि नयाँ ब्लग ल्याउने बाचाका साथ साथीहरू यो के बोले भोलि आउने छ है साथीहरू। सबैजनालाई बिदा हुन चाहन्छु। See you guys.